आफ्नो वडामा भएका महिला आमा समूहहरूलाई यतिखेर वडा नम्बर 4 ले मादल बजाउने तालिम दिइरहेको छ।
1 2 3 go।
यही मादल बजाउन सिक्नका लागि 76 वर्षीय आमा पनि यही मादल बजाउनेको भिडमै हुनुहुन्छ।
लाग्यो एकदमै।
जस्तो हात दुख्छ होला नि यसरी बजाउँदाखेरि त?
त्यसो हात दुख्ने गरी किन बजाउनु पर्छ र, बिस्तारै बजायो भने बजिहाल्छ नि मादल।
जान्नु भएको छ, अलिअलि जान्नु भएको छ अहिले?
सुनौँ है त।
ल ल त सुनौँ त, ल त बजाउनु त सुनौँ। बजाउनु भयो त। तपाईँको ठाउँमा, तपाईँको सहरमा, तपाईँको टोलमा केही शुभ कार्य भइरह्यो भने शुभ कार्य हुँदै गर्दाखेरि ओहो मादल बजाउने मान्छे कहाँ खोज्ने होला भन्ने पर्थ्यो नि। दर्शकवृन्द, अब पोखरा महानगरपालिका वार्ड नम्बर 4 मा यो कुरा चाहिँ हट्ने भएको छ। सम्पूर्ण दिदीबहिनीहरू जुन जुन समूहको हुनुहुन्छ उहाँहरू चार पाँचजना चार पाँचजना मिलेर यतिखेर तालिम लिइरहनु भएको छ। यो तालिम लिइरहँदाखेरि यी आमा समूहका दिदीबहिनीहरू हामीसित के भन्नुहुन्छ त, यतिखेर उहाँहरूलाई थोरै हामी सुनाउँछौँ। अनि अहिले 4 नम्बर वडाले जसरी यो मादल तपाईँले मादलै समातेर बसिरहनु भएको छ है, मादल बजाउनका लागि यो तालिम दिइरहेको छ, 15 दिने तालिम, के भन्नुहुन्छ यो विषयमा?
हजुर, एकदमै। हजुर, अब एकदम राम्रो, खुसी लाग्छ हामीलाई। अब सबै दिदीबहिनीहरू हाम्रो लागि यो एकदम नौलो अनुभव हो। जे होस् रमाइलो, खुसी, सिक्न पाइया नयाँ नयाँ कुराहरू।
अब त
उहाँहरूले जे होस् जे नयाँ कुरा छ त्यसलाई एकदम पहल गरिराख्नु भएको, एकदम खुसी लाग्छ।
अहिले चाहिँ जसरी कति दिन भयो तपाईँहरू यसरी मादल सिक्न थाले?
हामी 5 दिन।
5 दिन भयो है।
हजुर,
5 दिनमा बजाउन केही बजाउन चाहिँ जान्ने हुनु भइसक्नु भएको छ।
धेरै जानिसके जस्तो लाग्छ।
अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद, thank you. अझै यस्ता यस्ता कार्यक्रमहरू ल्याइराख्नु, सहभागी गराउनु भन्न चाहन्छौँ, नछुटाउनु जहाँ पनि।
हस् हस्, धन्यवाद हजुर। हस्।
हस्, thank you.
2 नम्बरमा के गर्यौँ हामीले? 2 नम्बरमा, 3 नम्बरमा कति गर्यौँ? 4 नम्बरमा कति गर्यौँ? 5 नम्बरमा टाङ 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 कतिचोटि? 4 चोटि हो। र अनि 6 नम्बरमा कति गर्यौँ? अनि 7 नम्बरमा 7 चोटि। अनि त्यो तपाईँको 8 नम्बरमा, अनि 9 नम्बर, 9 नम्बरमा, 9 नम्बर सिकाएकै थिएन है। फेरि ल सुरुबाट हानौँ है त। ल त्यसो भए रेडी 1 2 3 गो।
यसरी यति धेरै दिदीबहिनीहरूलाई दर्शकवृन्द तालिम दिनका लागि कसरी यो ठाउँसम्म पुग्नुभयो त? यतिखेर हामी वडा नम्बर 4 का वडा अध्यक्षसित यो तालिमको विषयमा हामी केही कुराकानी गर्दैछौँ।
नमस्कार, म देवकृष्ण पराजुली, वडा अध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 4। हामीले वडा नम्बर 4ले अहिले महिला दिदीबहिनीहरूलाई लक्षित गरेर 15 दिने मादल बजाउने तालिमको चाहिँ आयोजना गरिरहेका छौँ। विशेष गरी यो चाहिँ मादल बजाउने तालिमको आवश्यकता किन हुँदो रहेछ, विभिन्न आमा समूहहरू, मिसा पुचाहरू, एकल महिला समूहहरू हुन्छ, विभिन्न कार्यक्रम हुन्छ। त्यसमा चाहिँ नि के अरे तपाईँको चाहिँ नि विभिन्न चाहिँ नि रतौलीदेखि गए विभिन्न भजनहरू अन्य कार्यक्रममा उहाँहरू जानुपर्ने, तर चाहिँ उहाँहरू जाँदाखेरि आफूले मादल बजाउन नजानेको भएर बाहिरी मान्छेहरू हायर गर्नुपर्ने, त्यसमा कस्ट पनि तिर्नुपर्ने, लाग्ने धेरै कस्ट 5-6 हजार, 7 हजार, 10 हजार, 15 हजारसम्म चाहिँ नि बाहिरी व्यक्तिहरू चाहिँ नि मागेर लिए बोलाएर चाहिँ गर्दाखेरि उहाँहरूको खर्च पनि अझ धेरै बचत नहुने कारणले गर्दा उहाँहरूलाई लक्षित गरेर उहाँहरूले आफ्नो समूहमा गएर नि सम्पूर्ण दिदीबहिनीहरूलाई यो तालिम दिन सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले यो मादल बजाउने तालिम आयोजना गरेको छौँ। आज 5 दिन भएको छ। अत्यन्तै महिलाहरू सम्पूर्ण उत्साहित रूपमा चाहिँ नि मादल बजाउने तालिममा सहभागी हुनुहुन्छ। अझ हामीलाई त यस्तो अवस्था आइसक्यो कि मान्छेहरू दिन प्रतिदिन थपिँदै गइरहेको छ, व्यवस्थापन गर्न पनि गाह्रो भयो, धेरै उत्साही भएको कारणले गर्दा यसलाई हामीले व्यवस्थित गर्दै अगाडि बढाइरहेका छौँ। जहाँसम्म लाग्छ सम्पूर्ण महिला दिदीहरू यसबाट चाहिँ मादल बजाएर आफ्नो चाहिँ समूहलाई अगाडि बढाउन, आफ्नो समूहलाई चाहिँ व्यवस्थित बनाउन यसले चाहिँ सहयोग पुग्नेछ भन्ने विश्वास लिन्छ।
जस्तो अध्यक्षज्यू, कति समूह यहाँ अहिले मादल बजाउनेका लागि यहाँ तालिमका लागि आउनु भएको छ?
अहिले हामीहरूसम्म 12 समूहले यो मादल बजाउने तालिममा चाहिँ सहभागी हुनुभएको छ र त्यो 12 समूहले अहिले सहभागी भएर तालिम चाहिँ लिइरहनु भएको छ।
15 दिने तालिम भन्नुभयो होइन?
हजुर,
यो पोखरामै तपाईँहरूले 4 नम्बर वडामा गरिरहनु भएको छ।
हामीले गरिरहेका छौँ।
के पाउनुहुन्छ त्यहाँ आउनुभएका आमा दिदीबहिनीहरूको प्रतिक्रिया?
त्यहाँ त अझ चाहिँ जो जो दिदीबहिनीहरू आउनुभएको छ अरू अरूलाई पनि सिकाइदिनुहुन्थ्यो, हामीले अरूलाई पनि सहभागी गराइदिनुहोस् भन्ने उहाँहरूको छ र उहाँहरू अत्यन्तै खुसी उत्साहित र चाहिँ एउटा चाहिँ यो यस्तो राम्रो कार्यक्रम तपाईँहरूले ल्याउनु भयो, आगामी दिनमा पनि यस्ता कार्यक्रम अन्य चाहिँ कार्यक्रमहरू महिलाहरूलाई महिलासँग लक्षित गरेर कार्यक्रम ल्याउनलाई उहाँहरू सबैको चाहिँ हामीलाई चाहिँ आग्रह र अनुरोध पनि छ।
नमस्ते, राधा केसी,
हजुरको नाम के हो नि? कहाँबाट आउनुभयो?
रामकृष्ण टोल।
ए, कति वर्ष हुनुभयो तपाईँ?
म 76 वर्ष भएँ।
76 वर्ष हुनुभयो। यो उमेरमा मादल बजाउँछु भनेर आउनु भएको छ।
अब लाग्यो त नि इच्छा।
अहिले वडा नम्बर 4 ले तपाईँहरूलाई यसरी मादल बजाउनका लागि होइन यो तालिम दिइरहेको छ, यो के भन्नुहुन्छ?
राम्रो, एकदम राम्रो गरेको, एकदम राम्रो, रमाइलो।
राम्रो गरेको?
हामी जस्तोलाई सबै जम्मा दिदीबहिनी जम्मा हुने होइन, भेटघाट बोली वचन यताउता कस्तो सम्पर्क नजिक होइन, जान पहिचान बोलचाल नभएको दिदीबहिनीहरूसँग फेरि बोलचाल भयो होइन, रमाइलो लाग्यो एकदमै।
जस्तो हात दुख्छ होला नि यसरी बजाउँदाखेरि त?
त्यसो हात दुख्ने किन बजाउनु पर्छ नि, बिस्तारै बजायो नि बजिहाल्छ नि मादल।
जान्नु भएको छ? अलिअलि जान्नु भएको छ अहिले?
सुनौँ है त,
ल ल त सुनौँ त, ल त बजाउनु त सुनौँ। बजाउनु भयो त।
यतिको त जानेकै हो नि होइन र।
ए हस् हस् आमा, हस् हस् यहाँ,
धेरै धेरै धन्यवाद वडा अध्यक्षलाई, वडा सदस्यहरूलाई।
हस् हस् यहाँ।
हाम्रो यो वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय देवकृष्ण पराजुलीलाई सर्वप्रथम त एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्ता हरेक कार्यक्रमहरू ल्याउनुपर्छ। यो मादल पनि एउटा यो संस्थाहरूको लागि एउटा इम्पोर्टेन्ट कुरा हो भनेर उहाँ लगायत सम्पूर्ण टिमलाई एकदमै हार्दिक आभार प्रकट गर्दछु। त्यसमा पनि हाम्रो यो महिला सञ्जालको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई पनि एकदमै धेरै उहाँहरूसँग पनि एकदम आभार प्रकट गर्दछु। र उहाँ जुन हामीले एउटा कार्यक्रम जस्तो रत्यौली खेल्न पर्यो अनि भजनहरू गर्न पर्यो, त्यो हरेक कार्यक्रमहरूमा हामीले पैसा तिरेर जुन मान्छेहरू ल्याएर गर्नु पर्थ्यो नि, त्यो चाहिँ अब हामी सबै समिति हामी जुन वडामा भएका समूहहरूलाई यसरी सबै एक ठाउँमा राखेर हामीलाई सिकाउनु जुन अवसर दिनुभएको छ नि, त्यसले अब आगामी दिनहरूमा पनि हामीले यस्तो रत्यौलीमा हामीले मान्छे खोज्नु पर्छ जस्तो हामीलाई लाग्दैन। जहाँ चाहिँ सिकाउने टिचर पनि हाम्रो एकदमै राम्रो हुनुहुन्छ, टिचर प्रति पनि आभारी छौँ हामी। अब चाहिँ पक्कै पनि अब आज 5 दिन मात्रै भएको छ, हामीले धेरै राम्रो प्रगति गरेका छौँ। अब पनि अझै 10 दिन बाँकी छ, त्यो 10 दिनमा पनि हामीले धेरै राम्रो गर्छौँ कि हामी सक्षम हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास।
कसरी भइरहेको छ त तालिम? अब हामी तपाईँलाई त्यो तालिम हलतिर लिएर जाँदैछौँ, जहाँ दर्शकवृन्द धेरै आमा दिदी बहिनीहरू यतिखेर मादल बजाइरहनु भएको छ र मादल सिकिरहनु भएको छ। एकजना गुरुले उहाँलाई सिकाइरहनु भएको छ। अब यो हेर्नुहोस्।
1 2 3 go।
नमस्कार, मेरो नाम विष्णुमाया परियार।
म वडा नम्बर 4 को वडा सदस्य, गण्डकी प्रदेशको पनि सदस्य। यो पोखरा महानगर वडा नम्बर 4 ले जुन महिलाप्रति ल्याएको कार्यक्रम चाहिँ जुनसुकै पनि कार्यक्रममा हामीले महिला लक्षित कार्यक्रमहरू गरिएको छ। वडा नम्बर 4 ले महिलाको लागि एउटा उद्घोषको तालिम, लेखन तालिमहरू हैन, अनि जुन यो मादल बजाउने तालिम पनि गरिराखिएको छ।
हस्, धन्यवाद। म पार्वती माकाजु, जनप्रतिनिधि हो र हाम्रो यो वडा नम्बर 4 ले महिला लक्षित कार्यक्रम गरिरहँदा हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। अब महिलाहरूलाई लक्षित, विशेष गरी महिला मैत्री बनाउनुपर्छ भन्ने पनि हाम्रो योजना थियो, जुन कार्यक्रम अन्तर्गत हामीले अहिले मादल बजाउने तालिम गरिरहेका छौँ होइन। त्यो मादल बजाउने तालिम पनि विशेष गरी एकदमै उत्साहजनक महिलाहरूको सहभागिता रहेको छ। हामीले अरू बेलामा महिलाहरूलाई एकदमै बोलाउनु पर्ने, एकदमै वेट गर्नुपर्ने, उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्नुपर्ने, यतिखेर चाहिँ उहाँहरू पहिल्यै अगाडि नै आइदिनुहुन्छ कि त्यो एउटा उत्साहजनक एउटा उपलब्धि पनि हो। हामीलाई खुसी पनि लागेको छ, किनभने उहाँहरूले एकदमै जान्न पर्ने, सिक्न पर्ने कुराहरू भइरहेको थियो। मादल एकदमै आवश्यक थियो। हामीले पनि महिलाहरूलाई कसरी एउटा नेतृत्व विकास सँगसँगै एउटा सिप विकास पनि हुनुपर्छ भन्ने हाम्रो योजना थियो। त्यो योजना सँगसँगै सिप विकास पनि हुन्छ, एउटा महिला सशक्तिकरणको लागि र सिप पनि चाहिन्छ, हातमा हुनुपर्छ भन्ने कुरा गर्दा एउटा कला संरक्षण सम्बन्धी गरिरहँदा जस्तो अब हामीले कुनै पनि अब महिलाहरू भनेको एउटा रतौली भजनहरूमा गइरहँदा पनि हामीले मान्छेहरू कि बोलाउनु पर्ने, हायर गर्नुपर्ने, अब त्यहाँ कति नै पैसा आउँछ, त्यो पैसा आएको पैसा पनि हामीले उहाँहरूलाई दिनुपर्ने स्थिति थियो नि त। त्यो स्थितिबाट अब त्यो स्थिति नरहला, अब पक्कै पनि महिलाहरूले त्यो कार्यक्रम गऱ्यो भने त्यो मादल सिकेर उहाँहरूले आफ्नो आएको पैसा पनि आफ्नै कोषमा जम्मा गर्न सक्नुहुन्छ भन्ने एउटा हाम्रो लक्ष्य पनि रहेको छ।
म यो पोखरा महानगरपालिका वडा नम्बर 4 को महिला सञ्जालको अध्यक्ष। 11 बजेबाट टिचर आउनुहुन्छ, तर 10 बजे दिदीबहिनीहरू आउनुहुन्छ। अनि बढी दिदीबहिनीहरू आइराख्नु भएको छ, एकदमै उत्साह भएको छ यो मादल बजाउने तालिममा।
ए
दिदीबहिनीहरूलाई यति खोज्नु भएको छ होइन, अहिलेसम्म हामीलाई थाहा नभएको कुरा यो कार्यक्रम गर्दाखेरिमा कता अलिकति कम मान्छे हुन्छन् कि उपस्थिति कम हुन्छ कि भन्ने सोचेका थियौँ हामीले, तर त्योभन्दा दिदीबहिनीहरू एकदमै खुसी भएर आउनु भएको छ। यसमा हामी चाहिँ असाध्यै वडा समिति, हाम्रो महिला सञ्जाल समिति एकदमै खुसी भएका छौँ। अब आगामी दिनमा यस्ता कार्यक्रमहरू गर्दाखेरिमा उहाँहरूले अब बाहिरको मान्छे खोज्न पर्दैन होला भन्ने नै लागेको छ क्या। उहाँहरूको बजाइ देख्दाखेरिमा अब 75-76 वर्षको आमा समेत आउनु भएको छ, भर्खरको छोरी बहिनीहरू पनि आउनु भएको छ, सबै ठिकै छ, राम्रो छ।
हामीले सबै यो माग, समयको माग पनि, समयको माग अनुसार हामीले यो चाहिँ कार्यक्रम लिएर आएका छौँ। उहाँहरू महिलाहरू अत्यन्तै उत्साहित हुनुहुन्छ, त्यो नै हाम्रो लागि एउटा सन्तोषको विषय पनि हो।
योभन्दा पछाडि फेरि केही गर्दै हुनुहुन्छ त्यस्तो?
अब हामीले फेरि यसको लगत्तै आइतबार सोमबार हामीले चाहिँ युवाहरूलाई लक्षित गरेर चाहिँ बारिस्टा ट्रेनिङ पनि सञ्चालन गर्दैछौँ। करिब 50-60 जना त्यो सिक्न इच्छुक हुनुहुन्छ, अझ धेरै पनि इच्छुक थियो, तर हामीले सीमित बजेट भएको कारणले गर्दा करिब 50 जनाको हाराहारीमा हामीले बारिस्टा तालिम सञ्चालन गरेछौँ। त्यहाँहरू अहिले चाहिँ तत्कालकै टिनेजर्स युवाहरूको बढी सहभागिता उत्साह चाहिँ त्यहाँ छ।
त्यसको लक्ष्य चाहिँ के हो तपाईँहरूको यो?
अब यो सम्पूर्ण युवालाई रोजगारसँग उद्यमसँग जोड्न मेन उद्देश्य नै हाम्रो त्यो र कमसेकम उहाँहरूले सिकेर एउटा व्यवसाय, एउटा उद्यमहरू सञ्चालन गर्न सक्नुभयो, जीविकोपार्जन गर्नका निम्ति अत्यन्तै सघाउ पुग्छ, सहज हुन्छ भन्ने ढङ्गले त्यो कार्यक्रम हामीले लिएर आएका छौँ।
हस् हस्, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।